मङ्गलबारको स्थानीय बासिन्दा पनि हो र मेरो क्वेसन चाहिँ स्वास्थ्य सम्बन्धित भएकोले यहाँनिर मैले स्वास्थ्यको जिम्मेवार व्यक्ति हाम्रो मदन भण्डारी तथा ट्रमा सेन्टरको मेसु अर्थात् कोही जिम्मेवार व्यक्तिहरू आउनुभएको छ कि छैन होला? सायद आउनुभएको छैन होला।
आउनु भएको रहेनछ र मलाई यहाँ आउने बित्तिकै एउटा पत्र आएको थियो मदन भण्डारी ट्रमा सेन्टरबाट, को हो जिम्मेवारी उहाँलाई तुरन्तै बोलाइदिनु होला भनेर। मैले उहाँको प्रशासन प्रमुख र त्यहाँ ट्रमा सेन्टरको मेसु दुवैजनालाई करिब करिब 20 खेपभन्दा ज्यादा फोन लगाएको छु। उहाँहरूले फोन रिसिभ गर्नुभएको छैन, उठाउनु भएको छैन, फोन गएको छ र यसको लागि चाहिँ यदि आउनु भएन, उहाँलाई पत्रचार पनि भएको छ, आउनु भएन भने हामी नगरपालिकाबाट यो विषयमा उहाँहरूलाई चाहिँ बोलाउनेछौँ र क्वेसन राख्नेछौँ।
हुन्छ, धन्यवाद। त्यसो भए खास चाहिँ मेसु नै आइदिनु भएको थियो भने धेरै राम्रो हुन्थ्यो, तर हाम्रो स्थानीय सरकार नगरपालिकाका हाम्रो मेयरज्यू पनि त्यहाँको सेकेन्ड पर्सन भएकोले हुन त यो कतिको रेलिभेन्ट हुन्छ उहाँलाई कुरा गर्नको लागि त्यो चाहिँ मलाई थाहा भएन। त्यही पनि उहाँ व्यवस्थापन समितिको सेकेन्ड पर्सन भएको कारणले म मेयर साहबलाई नै यो क्वेसनहरू अलिकति गर्न चाहन्छु। एउटा कुरा चाहिँ के छ भने हाम्रो मदन भण्डारी हस्पिटलमा ड्युटी गर्ने डक्टरहरूको ड्युटी our कति हो? एउटा गभर्मेन्ट हस्पिटलमा हामीले जहाँसम्म लाग्छ हामीले सुन्दै आएको 10 to 5, 10 to 4, 10 to 3 यस्तै सायद हुन्छ होला। तर हामीले त्यहाँ के पाएका छौँ भने हरेक डक्टरहरू 4 घन्टाभन्दा धेरै ड्युटी गर्नुहुन्न दिनमा र उहाँहरूले फिङ्गर प्रिन्ट एटेन्डेन्स लगाउनुहुन्छ र उहाँहरू त्यहाँबाट जानुहुन्छ। के उहाँहरूको 4 घन्टा मात्रै हो त खासमा ड्युटी? 4 घन्टाभन्दा उता ड्युटी गर्नुहुन्न र उहाँहरूले मिल्दैन, मिल्छ या मिल्दैन, एउटा क्वेसन भयो। र यदि नियम कति हो, उहाँहरूले कति घन्टा ड्युटी गर्नुपर्ने भयो, एउटा क्वेसन त्यो भयो मेरो। र अर्को क्वेसन के हो भने हाम्रो हस्पिटलमा फिजिसियनहरू दुईजना फिजिसियनहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अल्टरनेटिभ डेमा ड्युटी गर्ने जस्तो खालको सूचनाहरू आएको छ। हामीले उहाँहरूको फिङ्गर प्रिन्टबाट एटेन्डेन्स हुन्छ, उहाँहरूले एटेन्डेन्स लगाउनुहुन्छ तर ड्युटी गर्नुहुन्न उहाँहरू अल्टरनेटिभ डे। अर्थात् हामीले सिसी क्यामेरा पनि चेक गर्न सक्छौँ, उहाँहरूको एटेन्डेन्स चेक गरेर त्यो एटेन्डेन्स चेक गरेपछि एक महिनाको सिसिटिभी चेक गऱ्यौँ भने हामीलाई त्यो सिधै थाहा हुन सक्छ कि उहाँहरू ड्युटीमा हुनुहुन्छ कि हुनुहुन्न भनेर। फिङ्गर प्रिन्ट लगाउनुहुन्छ, त्यस पछाडि उहाँहरू ड्युटीमा एभाइलेबल हुनुहुन्न। र यसको बारेमा पनि उत्तर जान्न चाहन्छु म। र अर्को एउटा क्वेसन के छ भने मङ्गलबारे हस्पिटलको यो फार्मेसीको विषयमा केही दिन अगाडि भर्खर रिसेन्टली पैसा लिएर चाहिँ त्यहाँको फार्मेसीबाट अहिले सुचारू गरियो औषधि दिनको लागि। त्योभन्दा केही महिना अगाडि अर्थात् जब हस्पिटलले आफै फार्मेसी स्टार्ट गर्यो त्यस पछाडि राति राति उहाँहरूले पैसामा त्यहाँनिर बिल नदिकन औषधि बेच्ने गर्नुहुँदो रहेछ। यो कुराको मसँग प्रुफ छ, रेकर्ड पनि छ। र यदि यो कुरा साँचो भएको खण्डमा यसलाई स्थानीय सरकारले अर्थात् जिम्मेवार व्यक्तिले कारवाही गर्नु सक्छ कि सक्दैन, गर्नुहुन्छ कि हुँदैन, यसको बारेमा यसको लागि तपाईँहरूसँग चाहिने प्रमाणहरू मसँग छ, म दिन तयार छु त्यसको लागि। र अर्को कुरा के छ भने एउटा डक्टरले एमबिबिएसको ड्युटीमा इमर्जेन्सीमा बस्नुहुने डक्टरले 24 our duty गर्नुहुन्छ, उहाँहरूले 24 आवर कसरी सर्भिस दिन सक्नुहुन्छ? एउटा डक्टर जस्तो व्यक्तिले 24 घन्टा काम कसरी गर्नुहुन्छ र उहाँले दिँदै गरेको सर्भिसबाट कस्तो खालको त्यहाँबाट सर्भिस निस्किन्छ होला त? यो सबै इन्सुरेन्सको पैसाहरूलाई युज गर्ने एउटा वे मात्रै भएको हो कि जस्तो मलाई लागिरहेको छ।
कृपया सर, तपाईँको समय सकियो।
ओके, जस्ट फ्यु सेकेन्ड, अब मेरो दुईटा मात्रै कुरा बाँकी छ। एउटा अर्को के छ भने म ड्रेन सम्बन्धी जति पनि हाम्रो यो वडा नगरबाट अर्थात् वडाबाट बजेटहरू ड्रेन बनाउनको लागि भनेर दिइन्छ, त्यो ड्रेनहरू चाहिँ तपाईँको जस्ट ढुङ्गा मात्रै लगाएर बनाइराखेको हुन्छ र त्यहाँनिर पछि फेरि बजेट पर्छ, बजेट परिसकिसकेपछि पिच गर्नुपर्ने हुन्छ अर्थात् टाइल के लगाउनु पर्ने हुन्छ, त्यसलाई कोतार्नुहुन्छ उहाँहरूले, त्यसपछि पानी लगाउनुहुन्छ माथिबाट, अब भाइब्रेटर के के लगाएर युज गर्नुहुन्छ। त्यो राम्रोसँगले नियमपूर्वक गर्ने हो भने नेपालमै नेपालको यसको सरकारकै नियमपूर्वक गर्ने हो भने त्यो ड्रेन थाम्दैन, त्यसले त भत्किन्छ। उर्लाबारी नगरपालिकाभित्र अहिलेसम्म बनेको जति पनि ड्रेनहरू छ, मापदण्ड अनुसार तरिकाले तपाईँहरू त्यहाँ भाइब्रेट गर्नुहोस्, भाइब्रेटको मेसिन चलाउनुहोस्, सबै ड्रेन भत्किन्छ। सो हामीले पैसा वेस्ट गरिरहेको छौँ कि छैनौँ? अर्को कुरा के छ भने नगरपालिकाले एकदमै राम्रो काम गरिरहेको छ जस्तो लाग्थ्यो तार काट्ने विषयमा, यो व्यवस्थित अव्यवस्थित तार काट्ने विषयमा।
यो अव्यवस्थित तार काटिङ हामीले धेरैचोटि यो कुरामा उठाउँदै गरेपछि काम पनि सुरु भएको हो, तर अहिले फेरि बिचमा बन्द भइरहेको छ। यो के कुराले बन्द भइरहेको छ? यो कहीँबाट प्रेसर आएर बन्द भइरहेको अर्थात् नगर्नु भएको, यसको बारेमा पनि प्रश्न पारिदिनु म मेयरज्यूलाई अनुरोध गर्दछु।
हुन्छ हुन्छ सर, तपाईँको समय सिद्धियो। अरू साथीहरू पनि बाँकी।
मदन भण्डारी ट्रमा सेन्टर, मदन भण्डारी ट्रमा सेन्टर हस्पिटलको विषयमा चाहिँ हाम्रो धेरैजना साथीहरूले चासो राख्नु भएको छ। जसले चासो राख्नु भएको छ उहाँलाई म नगर प्रमुखको तर्फबाट धन्यवाद भन्न चाहन्छु। र त्यो चासो अन्तर्गत हामीले त्यहाँको भिडलाई, अव्यवस्थित भिड थियो, अव्यवस्थित चाहिँ ओपिडी थियो, त्यसलाई व्यवस्थित गर्ने क्रममा हामीले अहिले चाहिँ ज्येष्ठ नागरिकको लागि अलग्गै, महिला र चाहिँ प्रेग्नेन्ट महिलाहरूको लागि अलग्गै र चाहिँ अरू चाहिँ विभिन्न रोगीहरूको लागि अलग्गै र यसरी चाहिँ ओपिडीहरूलाई मै व्यवस्था गर्ने र ज्येष्ठ नागरिकहरूको लागि चाहिँ अग्रपङ्क्तिमा उहाँहरूको अलग्गै रहने र अझ रोग अनुसारको अर्कै लाइनबाट जानुपर्ने भयो भने उहाँलाई प्राथमिकताको आधारमा अगाडि चाहिँ जान पाउने गरेको व्यवस्था गरेको छ एउटा। यो पनि साथीहरूको सुझाव अन्तर्गत यो अव्यवस्थित भयो भनेर हामी गएर त्यहाँ निरीक्षण गरेर र त्यसमा चाहिँ सुमन भाइकै धेरै चाहिँ त्यसमा निगरानी छ। र अर्को चाहिँ काउन्टर पनि एउटा मात्रै थियो र एउटा काउन्टरमा धेरै भिड हुन्थ्यो भने अहिले दुईटा काउन्टर भएको छ र त्यसलाई पनि व्यवस्था। र सँगसँगै हामीले केही दिन, 3-4 दिन, 3 दिन मात्रै अगाडि पनि हामीले 10:30 बजे को को डाक्टरहरू ड्युटीमा हुनुहुन्छ कि हुनुहुन्न भनेर हामीले चाहिँ निरीक्षण गरेका थियौँ र त्यसमा दुईजना चाहिँ बिदामा रहेको र अरू सबै ड्युटीमा रहेको छ। र हो त्यसै दिन 3 बजे पनि गर्नुपर्ने, तर कारणवश त्यो दिन 3 बजे हामीले फेरि पुनः त्यसलाई निरीक्षण गर्न सकेनौँ र अब हामी त्यसलाई कन्टिन्युटी दिएर त्यो पनि गर्ने लक्ष्यमा छौँ। र यो मेडिसिन सम्बन्धी पहिला पनि यो कुरा आएको हो, धेरैचोटि आएको हो र चाहिँ अहिले पनि हामीले हेर्दाखेरि पटक पटक बुझ्दाखेरि केही चाहिँ दबाईहरू चाहिँ नपाउने र बाहिरबाट किन्नुपर्ने अनि भित्र चाहिँ जो चाहिँ विभिन्न रोगीहरूले यो चाहिँ बाहिर मात्रै हुन्छ भनेर पठाउने र अनि उहाँ त्यही डाक्टरले बाहिरबाट चाहिँ फेरि हेर्ने, उहाँले नै बाहिर चाहिँ प्राइभेटमा उ गर्ने भन्ने कुरा पनि आएको हुनाले त्यसको पनि हामी निगरानी राखिरहेका छौँ। किनभने यसको चाहिँ अध्यक्ष चाहिँ हाम्रो जिल्ला समन्वय समितिको अध्यक्ष चाहिँ हुनुहुन्छ र उहाँ चाहिँ अलिकति टाढा विराट चोक रहनुहुन्छ र अब यो समिति डिजल्भ पनि भइसकेको छ। अब बन्ने समिति हामीले चाहिँ हार्दिक अनुरोध गरेका छौँ, अब बन्ने समिति चाहिँ यो हस्पिटललाई पूर्ण रूपले चाहिँ रेखदेख गर्न सक्ने र जिम्मेवारीका साथ चाहिँ यो समिति बन्नुपर्छ र हस्पिटलको सानो कुराको लापरवाहीले ठुलो जोखिम हुन्छ र यहाँ अहिलेसम्म त अगाडि त थाहा छैन कसो के के थियो र हामीले आइसकेपछि हामीले कोही पनि मान्छे चाहिँ पैसा नभएको कारणले चाहिँ मर्न पाउँ हुँदैन र हामीले यस ट्रमा सेन्टरले गर्न सक्ने उपचार चाहिँ गर्नुपर्छ र यो कुरा चाहिँ भनेर हामीले 10 लाख रुपियाँ ट्रमा सेन्टरलाई एउटा साझेदारीको लागि छुट्याएको पनि छौँ र त्यो अन्तर्गत हामीले पत्रचार गरेर पहिला मौखिक भन्छौँ, किनभने बिरामी त लावारिस बिरामी भेटिन्छ, विपन्न बिरामी भेटिन्छ, त्यतिखेरै पहिला पत्र पठाउने भन्दा पनि हामीले बिरामी पठाएका छौँ। यो बिरामीलाई तपाईँले पहिला पहिला के थियो भने अलिकति कुहिएको, अलिकति गनाउने, अलिकति थोत्रै लुगा लगाएको, पैसा छैन भनेको चाहिँ ल यहाँ हुँदैन लगिहाल्नुहोस् भनेर अन्त पठाउने चलन थियो भने प्लिज त्यसो गरिदिनु भएन। तपाईँहरूले हामीले पठाएको बिरामीलाई उपचार हुनुपर्छ, त्यसमा के कति खर्च हुन्छ त्यसको केही तपाईँहरूले पनि गर्नुपर्छ र केही हामीले पनि गर्छौँ। थप खर्च गर्नु पर्यो भने त्यसमा हामी चाहिँ नगरपालिकाले गर्छ भनेपछि अहिले त्यो कुरालाई हामीले लागू गर्न सुरु गरेका छौँ। र यो अर्को चाहिँ तार काट्ने कुरा छ। यो तार काट्ने कुरा चाहिँ हामीले यसरी सबै चाहिँ यो तार जडान गर्ने साथीहरूलाई, नेटवर्किङ साथीहरूलाई बोलाएर यो चाहिँ ठुलो समस्या भयो उर्लाबारीको लागि, हुन त नेपालकै समस्या हो, तैपनि उर्लाबारीमा यसको के भन्नुहुन्छ तपाईँहरू, यसलाई व्यवस्थित गर्नु पर्यो भनेपछि उहाँहरूले 15 दिनको सूचना गरिदिनुहोस्, हामी तारलाई व्यवस्थित गर्छौँ भन्नुभयो। 15 दिनको सूचना गर्यौँ र उहाँहरूले तार व्यवस्थित गर्नु भएन। त्यस पछाडि उहाँहरूलाई फेरि हामीले सूचना गर्यौँ र अब तपाईँहरूले यदि व्यवस्थित गर्नु भएन भने फल्नु दिनबाट हामी तार काट्छौँ भनेर उहाँहरूलाई जानकारी गरायौँ र त्यो दिन हामीले भनेको दिनमा उहाँहरूको कतिपय आउनुभयो र उहाँहरूले आफ्नो तार सम्हाल्नुभयो। नआउने बाँकी तार फटाफट हामीले 5 नम्बर वार्डबाट काट्न सुरु गरियो। एक दिन त नगरपालिकाकै पनि कार्यक्रम चाहिँ अवरोध भयो तार काटिएको हिसाबले र त्यस पछाडि हामीले कन्टिन्युटी दिइराखेको थियो। यो बिचमा केही समय 2-4 दिन बन्द छ, तर यो सुचारू भइरहेको छ र यो तार काट्ने कार्यक्रम अग्रगतिमा जानेछ। यहाँहरू सबैको यसलाई यो विषयमा सहयोग चाहिएको छ।